विदेशमा हामीलाई जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? अब प्रधानमन्त्री बालेन्द्र शाहजीले आज गणतन्त्र दिवसको कार्यक्रममा पनि सम्बोधन गर्नु भएन, राष्ट्रपतिज्यूले सम्बोधन गर्नुभयो होइन। कतिपयले चाहिँ के नोटिस गरेछन् भने बालेन्द्र शाह चाहिँ राजा जस्ता भए, राष्ट्रपतिज्यू चाहिँ प्रधानमन्त्री जस्ता भए। पहिला पहिला यस्तो सार्वजनिक समारोहमा चाहिँ राजा हेर्ने, प्रधानमन्त्रीहरू सम्बोधन गर्ने हुन्थ्यो अरे नि होइन?
फागुन 7 को कार्यक्रममा चाहिँ टुँडिखेलमा हुँदा विशेष समारोहमा जस्तो संविधान दिवस, प्रजातन्त्र दिवस यस्ता दिवसहरूमा सरकारको राजाको सवारी त हुन्थ्यो, सम्बोधन चाहिँ गर्ने थिएनन्। अब यो त अहिले त जसले गरे पनि हुन्छ, प्रधानमन्त्रीले पनि कार्यकारी प्रमुख जो छ त्यो प्रधानमन्त्रीले गर्ने गरेको हो। अब विभिन्न देशमा विभिन्न आफ्नो आफ्नो ठाउँको चलन छ। राष्ट्रपतिले सम्बोधन गर्दा पनि, किनभने संविधानको अभिभावक त राष्ट्रपति हुन् र त्यसले गर्दा राष्ट्रपतिले गर्दा पनि त्यो चाहिँ ठुलो कुरा होइन, त्यसलाई धेरै अन्यथा लिइरहेछ नि, त्यो चाहिँ बेकार कुरा हो। जसले गरे पनि हुन्छ, हुन्छ, त्यो कुनै ऊ होइन, राष्ट्रपतिले गर्नु हुँदैन।
जसले गरे पनि हुन्छ,
यो राष्ट्रको पनि अभिभावक हुन्, संविधानको पनि संरक्षक हुन्। त्यसले गर्दा राष्ट्रपतिले गर्दाखेरि अशोभनीय कुनै असंवैधानिक कुनै या ऊ होइन, त्यो असंसदीय एउटा संसदीय परम्पराको विपरीत मानिँदैन त्यसलाई।
अस्ति तपाईँ हामीले कुरा गऱ्यौँ रवि लामिछानेको आसन्न भारत भ्रमणको बारेमा होइन, त्यहाँ सम्भावित भेटघाटको बारेमा र त्यस पछाडि नेपाल फर्किए पछाडि हुने सम्भावित राजनीतिक घटनाक्रमहरूको बारेमा थोरै हामीले कुराकानी गरेका थियौँ होइन। कतै रासोपाभित्र बालेनको विकल्प खोजिँदैछ कि भनेर पनि चर्चा गरेका थियौँ। अब त्यही बिचमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भयो। त्यो प्रतिवेदनले सबैलाई डाम्यो, रवि लामिछानेलाई सबै डाम्यो होइन, उनलाई समेत डामिसके पछाडि अब उनी पनि अप्ठ्यारोमा परे भन्ने कुरा आइरहेछ, तर बालेन शाहलाई चाहिँ डामेन होइन। ठ्याक्कै भारत भ्रमणको पूर्व सन्ध्यामा यो आउनु चाहिँ के संयोग मात्रै हो सर?
अब संयोग मात्रै अब कुरा देखिन्छ, तर एउटा कुरा देखियो भनेदेखि अब यसले रबिमाथी ठुलो नैतिक सङ्कट आयो। अब यस्तो मानव अधिकार आयोगले चाहिँ एउटा चाहिँ फौजदारी अभियोग भनेर किटानी कारवाही गर भनेर चाहिँ अपराध चाहिँ गर भनेर गरेको मान्छेले भारत भ्रमण अहिले नगर्नु चाहिँ उपयुक्त हो।
फौजदारी अपराध अझ
र भारतले पनि त्यसलाई कसरी रातो कार्पेट बिछाएर स्वागत गर्ने, यहाँको चाहिँ अरू कुनै गभर्मेन्टको कमिटी त होइन, र संवैधानिक अङ्ग हो मानव अधिकार आयोग, त्यसलाई चाहिँ संसारबाट चाहिँ रिकग्नाइज छ भने अब उनको भारतमा अरू देशमा पनि त रवि लामिछानेको यसरी आएपछि भारत भ्रमणै रद्द हुन्थ्यो। अब उनीहरूले त अब रद्द गर्न मिलेन, तर यिनले चाहिँ एउटा आफै चाहिँ अहिले म भारत जान्न भनेर चाहिँ भन्न सक्नुपर्छ। नजाँदा चाहिँ यिनको लागि पनि राम्रो हो, किन उनीहरूलाई चाहिँ उनीहरू आफै अब त्यहाँको एउटा संवैधानिक अङ्गले अपराधी भनेर चाहिँ किटानी जाहेरी भनेको त किटान गरेर भनेको मान्छेलाई फेरि रातो कार्पेट बिछाएर स्वागत गर्दा अलिकति त्यसको मेसेज नेपाली जनताप्रति अलिकति राम्रो जाँदैन कि र जाँदैन कि भन्ने लाग्छ।
त्यही भारत भ्रमणलाई भाँजो हाल्नको लागि यो ठ्याक्कै अहिले कुबेलामा आएको हो त?
होइन, म त त्यसो भन्दिनँ, किनभने यो त पहिलेदेखि अनुसन्धान हुँदै थियो। त्यही मानव अधिकार आयोगले पहिले बुटबलमा हुँदाखेरि उनलाई चाहिँ अलिक जेलमा असहज वातावरण भयो भनेर उनलाई जेल स्थानान्तरण गर्नको लागि चाहिँ ठुलो भूमिका थियो भने अहिले चाहिँ त्यही मानव अधिकारले गरेको आयोगलाई चाहिँ भाजो हाल्न नभनौँ, तर यसले उनीमाथि एउटा ठुलो नैतिक सङ्कट खडा गर्यो। अब उनमा कति नैतिकता भनेको त उनले बोध गर्ने कुरा, कसैले भन्ने कुरा होइन। अब उनले बोध गरेर चाहिँ भारत भ्रमण चाहिँ अहिले नगरेको चाहिँ हुँदाखेरि उनको राजनीतिक भविष्यको लागि पनि यसले राम्रो गर्छ, उनको इमेजलाई पनि यसले बढाउँछ। भ्रमण
भारत भ्रमण मात्रैको कुरा भएन नि सर, अब सभापतिको रूपमा चाहिँ उनी कुन नैतिकताले बस्ने भन्ने पनि प्रश्न उठाउन थाल्यो क्या।
त्यो त जरो हो नि। अब त्यो त होइन,
त्यत्रो ठुलो पार्टीका सभापतिमाथि नै अनुसन्धान गर्नको लागि आयोगले सिफारिस गरिसके पछाडि अब कुन हैसियतमा सभापतिमा बसिरहने भन्ने कुरा भयो।
होइन
अब अस्ति हामीले चर्चा गरेका थियौँ कतै बालेन पक्षधर पनि सभापतिमा उठ्ने हो कि भनेर होइन, त्यही ठ्याक्कै मिल्न गयो क्या, हेर्नु न।
होइन, त्यो त उनीमाथि हेर्नु पहिले पनि दुई देशको राजधानी नागरिकता प्रयोग गरेको चकारीको ठगीको मुद्दा हुँदाहुँदै पनि उनले सभापति छोडेर नि आफू जेलमा भए पनि होइन, कार्यभाग दिए पनि, त्यसले गर्दा उनीमाथि चाँडै नैतिकता बोध गर्ने पात्र हुन् जस्तो मलाई लाग्दैन। र अलिकति संसदीय मूल्य मान्यता नैतिकताको ख्याल गर्ने भने त उनले अहिले सभापतिबाट राजीनामा दिएर यो छानबिन होस् मबाट, अनि छानबिनको रिपोर्ट नआइजालसम्म म सभापतिमा रहन्न भनेर उनले राजीनामा दिन सक्नुपर्थ्यो।
अब दिने कसलाई त?
त्यो हिम्मत त उनले गर्न सक्दैनन्।
अब कार्यकारी दिन पनि को छ त निकटको मान्छे?
उनका निकटका मान्छेहरू त अब त्यो त बनाउनु पर्यो नि,
अब डोलप्रसाद अर्याल सभामुखमा गइहाले, अब उनी पार्टीसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन मिल्दैन होला।
उनी मिल्दैन। अब अहिलेका विदेश मन्त्री पनि छन्, अब स्वर्णिम वाग्ले नै छन्, जल्दो बल्दो सबभन्दा योग्य मान्छे।
मैले देखेको चाहिँ अब बिस्तारै रबिको हातबाट रासोपाको ग्रिप फुत्कियो जस्तो लाग्छ कि।
उसको अब त्यो स्वर्णिमकोमा जान सक्छ अथवा बालेनको कोही
स्वर्णिमकोमा जानु भनेकै बालेनकोमा जानु त हो।
हो। अहिले त उनी सबभन्दा स्वर्णिम बालेनको नजिक छन्। अब यिनीहरू पछि बिस्तारै के अरे आउट हुन सक्छन् त्यहाँबाट। अब यस्तै हो नि पोलिटिक्स भनेको त होइन, रासोपाभित्रको आन्तरिक उसले राष्ट्रिय राजनीतिलाई नै अब गाइड गर्ने हुनाले रविमाथिको ठुलो सङ्कट हो। रविले
कतै कतै रबिको भारत भ्रमणबाट, रबिको भारत भ्रमणले बालेनको सत्तामा असर पर्ने हो कि भन्ने रिडिङको कारण पनि रविलाई नैतिक सङ्कटमा पार्न खोज्यो।
त्यो त हुँदै हो नि
किनभने रवि लामिछाने त आफै जेल फोडेर भागेका होइनन्। हेर्नुहोस्, रवि लामिछानेलाई त कसैले भगाएको हो, उनी जेलभित्र भएका मान्छेले कसैलाई फोन गर्न सक्ने अवस्थामा थिएनन्, उनले कसैलाई सम्पर्क गर्न सक्ने अवस्थामा थिएनन्, जेलरले नै फोन गरेर सम्पर्क गरेको भन्ने कुरा छ। त्यत्रो बयानहरू आइसके पछाडि पनि अहिले रविलाई किटान गर्नु भनेको चाहिँ यो आयोगको प्रतिवेदन पनि बायस्ड भयो भन्छन्। अनि स्ट्याटस लेखेकै भरमा भीम उपाध्यायलाई मुछ्नेले अनि स्ट्याटस लेख्ने बालेन शाहलाई चाहिँ किन नमुछेको भन्ने पनि प्रश्न गर्छन् क्या।
होइन। अब बालेनलाई यस्तो बालेनलाई अहिले नमुछेको कारण चाहिँ के लाग्छ मलाई भने, बालेनलाई त्यहाँ मुछ्ने बित्तिकै सरकार सङ्कटमा पर्थ्यो, उनीमाथि चाहिँ ठुलो एउटा नैतिक प्रेसर बिल्डअप हुन्थ्यो त्यहाँ। किनभने मानवाधिकार आयोगले चाहिँ दोषी ठहरा गर्दा गर्दै फेरि प्रधानमन्त्री बसिरहनु चाहिँ उनको ठुलो चाहिँ एउटा राजनीतिक सङ्कट आउने हुनाले सङ्कटबाट उन्मुक्ति दिएको। अब धेरै मान्छे भनौँ न, अब त्यसमा रवि निर्दोष छन् भन्ने कुरा होइन, रवि त्यहाँबाट निस्केको कारणले सबै देशभरका मान्छेहरू निस्के त्यसलाई
नै रविले आफ्नो चाहनाले निस्क्या हो त रवि जेलबाट।
होइन। त्यसपछि उनका गतिविधि हेर्दाखेरि म सबै विधि प्रक्रिया पुरा गरेर निस्केँ भनेर
उनी त उनलाई कसैले चाहिँ तपाईँलाई निकाल्नु भनेको छ भनेर गए, निक्ले, आए, त्यस पछाडि होइन उनी गैर कानुनी रूपमा निक्ले भनेपछि उनी लुरु लुरु पारेर गए होइन। त्यसकारण अब रविमाथि दोष ल्याउने ठाउँ त म त देख्दिनँ।
होइन। अब यो दोष हामीले देख्ने नदेख्ने भन्दा पनि परिस्थितिले त उनलाई दोषी देखायो नि त।
होइन, त्यो षड्यन्त्रमा सहभागी अरू मान्छेहरूको चाहिँ नाम किन आएन भन्ने कुरा हो क्या। त्यहाँ ठुलो षड्यन्त्र भएको थियो भन्छन् होइन, तर त्यो षड्यन्त्रमा मुछिएका
अरूको त राजीव खत्री त्यहाँ दुनियाँ भागे नेउपाने जस्ता धेरै मान्छेहरूले उकास्ने काम गरे नि, त्यो त तिनीहरूलाई त किटानी जारी के अरे मानवाधिकारले उल्लेख गरेकै होला। अरू धेरै सांसदहरू छन् अहिले रासोपामा भएका 16 जनाको नामै छ, ती 16 जना पनि के अरे कारवाहीका।
16 जनाको त नामै उल्लेख छ अरे
त्यो अस्ति मल्लिक आयोगले नि भदौ 24 को घटनालाई चाहिँ किटानी गरेर चाहिँ कार्की आयोग, मल्लिक आयोग भनेर आएको पुरानो ऊ भएकाले कार्की आयोगले चाहिँ गरिदिएको भए यो मानवाधिकार आयोगको त्यति नहुन सक्थ्यो।
कार्की आयोग।
उसले उन्मुक्ति दिन हुनाले मानवाधिकार आयोगले चाहिँ बाध्यतावश यिनीहरूलाई चाहिँ एक्सपोज गर्नु पर्यो
अब कार्की आयोगको प्रतिवेदन चाहिँ के हुन्छ त? त्यही गौरीबहादुर कार्कीमाथि पनि तपाईँको अनुसन्धान गर्नु भनेको छ, कारवाही गर्नु भनेको छ।
भनेकै छ, कारवाही गर हो। सुशीला कार्की माथि छ, गृहमन्त्री माथि छन्, सबैमाथि। अब यो अहिले त यसले कार्य आयोग बनाएर छानबिन गर, अनुसन्धान गर अनि प्रक्रिया अघि बढाऊ भनेको छ। मानवाधिकार आयोगको निर्णयलाई मान्दिनँ भन्दा त पाइँदैन क्या र विगतमा केही सरकारले त्यति गरेनन्, त्यो त अर्को फेरि अपहेलनाको मुद्दा लाग्दो हो। यसलाई चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ मानवाधिकार आयोगले। अब यसले रविलाई अर्को सङ्कट के आयो भने, अब मानवाधिकार भनेको कुनै एक देशको मानवाधिकारको उल्लङ्घन भनेको एउटा देशको कानुनले मात्रै छुने होइन, अन्तर्राष्ट्रिय फौजदारी चाहिँ आकर्षण हुन्छ। पहिला एकजना कर्णेल लामालाई बेलायतमा पक्रे जस्तै रवि जहाँ गयो त्यहाँ पक्राउ पर्न सक्छन्,
ए जहाँ गयो त्यहाँ पक्राउ पर्न सक्छ।
पक्राउ पर्न सक्छन् नि।
ए
अनि त्यो त उनीमाथि सधैँ त सङ्कट भयो, त्यो त गम्भीर प्रकृतिको मानवाधिकारको हननको कुरा नै भयो।
अनि अब सेनाको हकमा सेनाले असहयोग गरेको भनेर उल्लेख चाहिँ गरेको छ त्यो प्रतिवेदनले, अनि सेनापतिलाई कारवाही सिफारिस चाहिँ केही गरेको छैन।
होइन, सेनाले असहयोग गर्यो भनेको जनतालाई जुन कुरा मेसेज डेलिभरी गर्नु थियो मानवाधिकारले त्यो गर्यो। सेना पनि, नेपालको सेना पनि चाहिँ राष्ट्र
डराउँदो रहेछ होइन सेनासँग र प्रधानमन्त्रीसँग चाहिँ मानवाधिकार आयोग पनि।
होइन, उसले के एउटा मात्रै भनेको सेना पनि, नेपाली सेना पनि इमान्दार आफ्नो कर्तव्यप्रति कर्तव्यपरायण छैन है। अब नेपालको सेना त्यो पुरानो सेना रहेन भन्ने जनतामा मेसेज डेलिभरी गर्यो मानवाधिकार आयोगले। तर अहिले तत्कालीन परिस्थितिले गर्दाखेरि सेनालाई चलाउन सकिँदैन, सेना चाहिँलाई विवादमा ल्याउँ त सेनाप्रति विश्वसनीय चाहिँ अब पहिला जस्तो विश्वास चाहिँ रहेन भन्ने कुरा मेसेज डेलिभरी गरेको आयोगले।
जस्तै भए पनि शक्ति भनेको बन्दुकको नालमै हुँदो रहेछ होइन।
त्यो त त्यही हो नि, बन्दुकको नालभन्दा बाहिर त शक्तिको स्रोत त हुँदै हो नि।
आज किन सबैदेखि ठुला राष्ट्रदेखि डराउँछन् त? त्यही शक्ति छ, मिलिट्री पावर छ भनेर त हो नि।
अचम्म लाग्यो क्या। काठमाडौँको जिल्ला प्रशासनले होइन अथवा काठमाडौँको सिडिओले चाहिँ त्यति बेला सहयोग माग्दा पनि नेपाली सेनाले सहयोग गरेन भनेर उल्लेख चाहिँ गर्यो, तर नेपाली सेनालाई सहयोग नगरेको हिसाबले कारवाही चाहिँ गर्नुपर्छ भनेर प्रधान सेनापतिलाई कारवाही गर्न चाहिँ हिचकिचायो।
हिचकिचायो। अब सेनापतिलाई कारवाही गर्दा भोलि अर्को चाहिँ त्यसले अर्को सङ्कट आउन सक्छ। अहिले त सरकार पनि दुई तिहाई भए पनि यसको
के सङ्कट आउँछ सर? जे सत्य हो सत्य कुरा त कहिले लुक्दैन नि, जनताले त बुझिसके नि त।
सत्य कुरा त भन्नुपर्ने, तर भन्ने हिम्मत गरेनन्।
कर्फ्यू लाग्दा पनि सेना चाहिँ हलन चल गरेर बसेको।
किनभने ऊ जो जसको अध्यक्षतामा आयोग बन्यो लिली थापा, ऊ पनि सैनिक परिवारकै मान्छे हुन्। त्यसले गर्दा पूर्व कर्णेलकै परिवारकी मान्छे हुन्। उनले कता कता त्यहाँ उनको व्यक्तिगत सम्पर्कले पनि काम गरेको हुनसक्छ होइन। अनि अरू कुरा तर उनले जो भन्नुपर्ने सेनाप्रति त्यो कुरा त बाहिर त मानवाधिकार आयोगले ल्यायो, कुरा त्यति मात्रै हो।
जे होस् जेनजी आन्दोलन चाहिँ डिजाइनमा गरेको थियो भन्ने कुरा मानवाधिकार आयोगको प्रतिवेदनले क्लियर गरिदियो।
त्यो त एकदम त्यो त शतप्रतिशत हो, त्यसमा त कुनै दुई मात्रै भएन नि। नभए त स्कुलका ड्रेस लगाएका विद्यार्थीलाई चाहिँ लगेर सिंहदरबार अनि संसद भवनमा आगो लाउन लगिन्छ त कलेज पढ्ने विद्यार्थीलाई। त्यो त पुरा डिजाइन।
तर डिजाइनर को हो भन्ने कुरा चाहिँ किन फेरि खोतल्न सकेन त यो भन्ने कुरा चाहिँ गम्भीर कुरा हो क्या।
अब
जस्तो यो आयोगले पनि होइन डिजाइनर को हो त, मुख्य दोषी चाहिँ को हो त भन्ने कुरा त काहीँ कतै खोतलेन।
मुख्य डिजाइनर जो छ त्यो डिजाइनर माथिको पनि अर्को डिजाइनरलाई यिनीहरूले इङ्गेज गर्न सकेन नि। यहाँका डिजाइनर त बुझेकै हो नि, ती 16जना जो सांसदहरू भरे यिनीहरू पनि हुन्। अब जसको नाममा आएको छ ती सबै होइन। यो त पर्दा पछाडि को छ भन्ने कुरा अब त्यो चाहिँ हाम्रो कूटनीतिक मर्यादालाई ध्यानमा राखेर, देशको सुरक्षालाई, अरू कुरालाई, धेरै कुरालाई ध्यानमा राखेर त्यो कुरा कतिपय कुराहरू आवश्यकता अनुसार एक्सपोज गर्दै जाने हो। अहिले भन्ने सक्ने अवस्था छैन नि त नेपाल जस्तो देशको।
अब बालेन शाहले गणतन्त्र मन नपराएको भन्दैछन् क्या राजावादीहरू।
मलाई त त्यस्तो लाग्दैन, किनभने उनले
अब उनी आज बोलेनन् भने पछाडि बाध्यताले मात्रै त्यहाँ गए, उनी बोलेनन्, एउटा स्ट्याटस पनि लेखेनन्, गणतन्त्रको शुभकामना पनि लेखेनन् भन्दैछन्।
लेखेन, तर उनलाई मलाई त उनी अब यो संविधान प्रक्रिया यो सबै मानेर आएको हुनाले उनी राजावादी हुन्, गणतन्त्र मान्दैन भन्ने कुरा लाग्दैन। अब उनले राजनीति मान्नु जे कमिटमेन्ट गरेछ उसको सिद्धान्त भनेको त्यही हो, लुकेर राजनीति हुँदैन। उनी गणतन्त्रवादी भए त मलाई यो के अरे राजतन्त्रवादी भए त मलाई गणतन्त्रमा विश्वास छैन भन्नु पर्यो नि। अनि जे सार्वजनिक रूपमा जे प्रतिबद्धता जाहेर गर्छ नि उसको सिद्धान्त भनेको त्यही हुन्छ राजनीतिमा। बाहिर एउटा कुरा भित्र एउटा कुरा हुँदैन।
तर पूर्व प्रधानमन्त्रीहरू पनि गएनन् नि सर आज गणतन्त्र दिवसको दिनमा, नबोलाएको कि नगएका हुन् कि के हो?
अब पूर्व प्रधानमन्त्रीहरू किन गएनन् अब भन्दाखेरि अब बोलाउनु त बोलाएको थियो होला, तर अब होइन यस्तो उसमा त नबोलाउने भन्ने कुरा त होइन। तर अब किन गएनन् होइन, अब अहिलेको लागि यो बालेन सरकारप्रति एउटा सद्भाव छैन उनीहरूको भन्ने कुराको सङ्केत हो।
अब आज बजेट आउँदैछ सर होइन, बजेट भाषण हुँदैछ बेलुकी कति 4 बजेबाट होइन, कतिको आशावादी हुनुहुन्छ अब आउने?
म त धेरै आशावादी छुइनँ, किनभने यो कागजको घोडाले सवारी गर्दैन, गन्तव्यमा पुगिँदैन। हेर्नुहोस्
अहिलेसम्मकै ठुलो आकारको चाहिँ तपाईँको बजेट आउँदैछ भन्दैछन्।
होइन, ठुलो आकार ल्याएर के गर्ने? हामीसँग साधन स्रोत के छ? सबै विदेशीबाट वैदेशिक ऋणबाट चलाउँछु भन्ने कुरा दिएन भने के गर्ने? अब त्यो त काठको घोडाले त सवारी हुँदैन नि त, त्यो दौडिँदैन नि। हेर्दा त राम्रो हुन्छ, सबै हुन्छ।
करको दायरा नि बढाउला नि त, अब कस्ने होला नि त।
करको दायरा अब हेर्नु, अहिले यो के अरे अन्तर्राष्ट्रिय परिस्थितिले, इरान अमेरिका युद्धले, रुस युक्रेन युद्धले, अरू अरू कारणले चाहिँ आर्थिक अवस्था झन् खस्किँदैछ। त्यो बेलामा चाहिँ करको दायरा बढाएर ऋण उ गरेर पुँजी पलायन हुँदैछ। अनि के अरे फुलबुट्टा भरेर बजेट त राम्रोसँग आउला, तर त्यो कार्यान्वयन पक्षमा चाहिँ दह्रो होला जस्तो छैन। अब जनतालाई अहिलेसम्म यो 2 महिनामा त केही राहत दिने काम त 1 रुपियाँको चाहिँ सरकारले गरेको छैन। सुकुम्बासीलाई उठाइयो अनि 25,000 रुपियाँ दिएर सरकारले ढाडा टार्दैछ, तिम्रो आफ्नो व्यवस्था आफै गर। अहिलेको समय 25,000ले के हुन्छ? कति महिना 15,000 दिने रे, त्यसपछि के गर्ने? अब 25,000ले त घर त बन्दैन नि। अनि सरकारले आउँदैन अनि जमिन कहाँबाट दिने, कहाँ बस्ने?
कोठा भाडा पनि आउँदैन नि काठमाडौँमा।
हावामा त घर बनाउनु सकिँदैन। अनि त्यो त सरकारले झाडा टार्ने काम, त्यो त बिचल्ली पार्ने काम गरेको गर्यो नि भने। अनि कुन क्षेत्रमा चाहिँ एउटा के अरे ऊको काम गर त, जस्तो ठोस काम त केही भएन, न बालेनले मेयर हुँदा गरे न अहिले प्रधानमन्त्री हुँदा गरिरहेछन्। यो हुन त 2 महिना भनेको अत्यन्तै छोटो समय हो, यसको बारे धेरै मूल्याङ्कन गर्न सकिँदैन, तर लक्षण चाहिँ राम्रो देखिँदैन।
भनेपछि आज आउने बजेटले पनि खासै तपाईँ हामीलाई कुनै असर पर्नेवाला छैन।
छैन, आम जीवनमा कुनै सुधार आउँदैन। अब वैदेशिक ऋण र अनुदान ऋणमा चाहिँ बढी अपेक्षा राखिएको बजेट आउँदैछ भन्ने मैले सुनेको छु। भनेदेखि अब साधारण खर्च धान्न पनि सरकारलाई धौधौ छ। अब कर्मचारीको एउटा तलब बढाउने भन्ने कुरा छ, तलब त बढ्ला होइन, 3 वर्षदेखि बढेको छैन, तर अरू कुरा खासै केही त्यसमा चाहिँ आम ग्रासरुटको जनताको लागि म अब अहिले अलि मध्यम वर्गलाई यिनीहरूले खुसी पार्न चुनाव, स्थानीय चुनाव आउँदैछ अर्को वर्ष, अनि कतिखेर फेरि मध्यावधि हुन्छ, कुनै टुङ्गो छैन, कुनै राजनीतिक घटना दुर्घटना के हुन्छ, त्यसले गर्दाखेरि जनतालाई अहिले लोभ्याउने खालका आकर्षण कार्यक्रम यिनीहरूले ल्याउन खोज्लान्, तर त्यसको व्यवहारिक पक्ष चाहिँ त्यति राम्रो होला जस्तो मलाई लाग्दैन। शब्दजाल भएर त भएन नि, व्यवहारिक पक्ष हुनु पर्यो नि।
सरकारी कर्मचारीको तलब बढे पछाडि महँगी बढ्छ होइन, महँगाइ बढ्छ, यता फेरि करको दायराले पनि महँगाइ नै बढाउँछ, अनि लास्टमा मारमा पर्ने चाहिँ त्यही गरिब नै परे।
हो निश्चय हो नि, सर्वसाधारण हो। अब हो गरिब, गरिब मान्छे त्यही भनेको।
गरिब सर्वसाधारण नभन्नु न, त्यो मिडल क्लास त मर्दैन नि, उसँग त पैसा छ, ऊ त एउटा पाटो बेच्छ।
अब यिनीहरूले तेलमा यति मैले तपाईँहरू मोटरसाइकलमा तेल हाल्नुहुन्छ 250 रुपियाँ लिटर कति छ होइन, अब त्यसमा कर घटाएर चाहिँ जनतालाई राहत दिन सक्दैनन्। अब बाहिरबाट जस्तो उति बङ्गलादेशमा पनि धेरै हो, पाकिस्तानमा चाहिँ 22 अरब उ गरेर जनतालाई तेलमा राहत दिइरहेको छ, भुटानले राहत दिएको छ, दक्षिण एसियाका सबै देशले दिएका छन्, भारतले पनि चाहिँ तेलमा धेरै कर घटायो, हेर्नुहोस् धेरै मार पऱ्यो भने नेपालमा चाहिँ कहिले तेलमा कर घट्दैन, त्यसले गर्दाखेरि बढेको बढै छ। अरू खाद्य
नेपालमा नि कर त घटाएको थियो त, 50% गरे होइन त?
त्यो 50% गऱ्यो त तपाईँलाई त त्यसले फरक पऱ्यो नि, आइल निगमलाई फाइदा भयो त, तपाईँलाई कहाँ फाइदा भयो? तपाईँको त बजेट उयो हो, फ्रेन्डली बजेट त भएन नि त त्यसको लागि।
जनतालाई त कहाँ हुन्छ र जनता?
आइल निगमलाई धनी बनाउने काम गर्यो सरकारले, आइल निगम भनेको सरकारकै अङ्ग हो। त्यसले गर्दाखेरि मलाई त कुनै, म त आशावादी त्यस्तो एकदम बजेटमा कुनै चमत्कार होला जस्तो लाग्दैन। त्यति हो। अब सुवर्ण शमशेरले 5 करोडबाट सुरु गरेको बजेट थियो क्यार
ए सुवर्ण शमशेरले?
8 सालमा, त्यो बजेट अहिले चाहिँ कति 22-25 खरबपति को होला होइन। सुवर्ण शमशेरले मात्रै के अरे 8 सालमा बजेट पाउँदा 5 करोडबाट सुरु गरेको थियो। अब त्यसलाई बिपीले पछि झन्डै डबल पार्नुभयो, 14 करोड जति, 8 करोडबाट पछि बिपीको पाला डबल भएको थियो। त्यसपछि अब बजेटको आकार त बढ्यो, तर अब पञ्चायतको उत्तराधिकारतिर महेशमानको सरकारले 20 अरब बजेट बनाएको थियो। अब त्यो हेरिकन हेर्नुहोस् 45 सालमा अहिले बजेटको आकार बढ्यो, तर त्यसले तात्विक भिन्नता ल्याएन जीवनस्तरमा नि। मान्छेको विकास भनेको त यो विकासका पूर्वाधार होलान्, बाटाघाटा, स्कुल, शिक्षा, बिजुली भनेका, तर विकास त होइन नि, मान्छेको जीवनस्तरमा परिवर्तन आउनु पर्यो, उसले लाइफ स्टाइलमा चाहिँ सुधार हुनु पर्यो, त्यो न हो विकास भनेको। तपाईँसँग आम्दानीको बाटो बढ्नु पर्यो। उही हाम्रो मानसिकता चाहिँ कालो बाटो भएपछि विकास त्यसलाई ठान्छौँ। म त आशावादी छुइनँ धेरै।
होइन, कालो बाटो मात्रै भएर बाटो खान मिलेन सर, माटो खान मिलेन, भातै खानु पर्यो। त्यो चामल
हो, त्यो भात त्यो धान उत्पादन हुने काम भएन।
चाहिँ फेरि त्यहीँ भारतमा अति सस्तो, संसारकै सस्तो पाइने, हाम्रो देशमा चाहिँ फेरि अमेरिका बराबर तिरेर खानुपर्ने।
खानुपर्ने। भारतमा त 3 रुपियाँ किलो चामल छ नि, 2 रुपियाँ किलो आँटा, 1 रुपियाँ किलो मकै छ नि। त त्यहाँका सहुलियतमा त्यो ऊ आधार कार्डवालालाई, रासन कार्डवालालाई, त्यो त मनमोहन सिंहकै सरकारले निर्णय गरेको कुरा हो नि, अहिले पनि छँदैछ नि।
त्यो के गरिबलाई सहुलियतमा हो र भने साँच्चै हो त्यो? अहिले पनि छ त त्यो लागु?
यी तपाईँ दिइरहेको छ।
अनि त्यो सबै त्यत्रो पपुलेसनमा दिन सक्छ त अनि?
यहाँ उति बिहारमा सबभन्दा पिछडिएको गरिब राज्य भन्छौँ नि, बिहारमा 60 वर्ष पुगेपछि 1100 रुपियाँ भत्ता आउँछ हेर्नुहोस्, अनि विधवा भत्ता 1200 होला, अनि 125 युनिट बिजुली फ्री,
125 युनिट,
25 युनिट महिनाको 25 युनिट।
125 युनिट, वाउ।
अनि त्यसपछि के अरे नीति सरकारले चाहिँ 2 कोठे घर सबैलाई बनाइदिएको छ आवास योजना अन्तर्गत।
प्रधानमन्त्री आवास योजना।
त्यसले गर्दाखेरि अब त्यहाँ सरकारले अन्त गरेछ, यहाँ केही पनि गर्न सकेको छैन, केही गर्ने त्यो कार्यक्रम पनि छैन। अब भारत त ठुलो देश, झन्डै झन्डै 4 ट्रिलियन डलर बराबर अमेरिकन डलर भएको, उनीहरूसँग तुलना त गर्न सकिँदैन, तर केही त गर्नुपर्छ नि यहाँ पनि, त्यो केही देखिँदैन। बजेट पनि उही के अरे फुलबट्टा रङ्गिन छ कि होला, तर यथार्थमा तपाईँको जीवनमा परिवर्तन आउने, तपाईँको एउटा भनौँ न आम मान्छेको लाइफ स्टाइलमा चेन्ज आउने खालको बजेट आउँदैन भनेको मैले।
त्यसले तपाईँ हामीलाई केही तात्विक फरक पार्दैन।
के त्यो त केही पनि छैन, केही छैन।
अब स्वास्थ्यमा केही सुविधा दियो भने, खाद्यान्नमा केही सुविधा दियो भने, अब किसानको अहिले चाहिँ अब मलको हाहाकार छ, मल पाइए
स्वास्थ्यमा त कहाँ निजी अस्पतालमा स्वास्थ्य बिमा बन्द। अब सरकारले त्यो क्रोनिक डिजिजहरूलाई के केलाई दिने गरेको थियो कि क्यान्सर पीडित, मृगौला पीडित र मुटु रोगीहरूलाई चाहिँ 1 लाख रुपियाँ दिने गरेको थियो। त्यो पनि अहिले डक्टरको रेकमेन्डेसनमा मात्रै दिने भन्ने कुरा पो आइरहेछ, हेर्नुहोस् होइन।
अनि
अब त्यो पनि सम्भावना भएन।
त्यो पनि भएन त, उसले नगरपालिकाबाट दिन्थ्यो 1 लाखको औषधि 1 लाख चाहिँ नगद दिने गरेको थियो।
होइन, 1 लाख टोटल त्यही औषधि किने नि जेसुकै गरे पनि 1 लाख दिने गरेको थियो।
ए
त्यो पनि अहिले के हो कसो हो, डक्टरकै सिफारिसमा मात्रै हुन्छ अरे भन्ने कुरा आयो।
सिफारिसमा भनेपछि त्यो बिस्तारै खोज्ने कुरा हो, खोज्ने कुरा हो।
अनि बिजोग छ, खोज्ने कुरा हो।
अब वृद्ध भत्ता यिनीहरूले बढाउने भन्दैछन्, के गर्छन्?
के मर्नको लागि जन्मिया त हो नि, किन उपचार गर्नु पऱ्यो होइन? बेकार गरिबहरूले, गरिबले किन उपचार गर्नु बेकार।
त्यो त त्यो हो नि, मान्छे त गरिबको जीवनै नसक्दो ठान्छ नि। चत्तामा गएपछि बडा अचम्मको हुँदो रहेछ। बाहिर त्यही मान्छे सडकमा आउँदा बडा गरिबका मसिया हुन्छन्, चत्तामा गएपछि गरिबी हुन्छ भन्ने कुरै भुलिन्छन्। आफू धनी भएपछि सबै सम्पन्न देख्दा रहेछन्। यो चत्ता भनेको बडा अचम्मको चिज रहेछ।
अनि त्यो पेट सिटी स्क्यान मेसिन किन्ने भन्थ्यो कि, प्रोक्युरमेन्ट पनि जारी गरेको थियो भक्तपुर क्यान्सर हस्पिटलले। कहाँ पुग्यो त्यो भन्ने कुरा थाहै छैन खै, अहिलेसम्म किन्यो कि किनेन केही थाहा छैन।
खोइ थाहा छैन त्यो, अब यो के गरे
सरकारी हस्पिटलले किन्ने भनेको थियो, एउटा सरकारी हस्पिटलमा पनि पेट सिटी स्क्यान चाहिँ छैन कि।
छैन। अनि अब त्यहाँ कमिसनको कुरा नमिलेन नकिनेको हो कि, यहाँ त कमिसनको कुरा मिलेन भने यस्ता कुराहरू बोल कपालै रद्द गर्छन् नि।
प्राइभेटमा चाहिँ फेरि रहेछ, फेरि प्राइभेटमा चाहिँ छ,
प्राइभेटमा त उनीहरूको व्यावसायिक ऊ भयो, ल्याइहाल्छ नि नाफा हुने कुरा।
रिफर गरे नि पैसा आउँदो रहेछ फेरि प्राइभेटमा रिफर गरे।
हजुर आउँछ, आउँछ त्यो त हरेक यहाँ त कदम कदममा यहाँ त कमिसन बिना कुनै कामै हुँदैन नि। मान्छे मर्दा यहीँ देख्नु न, पशुपतिको लासमा लास जलाउने काठमा पनि कमिसन, त्यो मेसिनमा पनि कमिसन, त्यत्रो काण्ड भएको। अनि यहाँ त कमिसन बिनाको त के कुरा छ र?
ल हस् Gopal sir, thank you very much.
ल धन्यवाद।